अब कुरा के हो भने 4 बिघा जग्गा छ, 4 बिघा रोक्का छ। रेलले 1 बिघा खाएको छ, 3 बिघा त छैन नि, तर 4 बिघा रोक्का छ। अनि हामीले के भनिदिउँ भने तपाईँहरूले रेलको लिकमा कति पर्छ जमिन? 4 बिघा जग्गामा 1 बिघा पर्छ भने 1 बिघाको तपाईँ के छ भने नक्सा काट्नु। त 1 बिघा नक्सा काटेर 3 बिघा त फुपा गरिदिनु पऱ्यो नि, पऱ्यो कि परेन भने? नम्बर 1। नम्बर 2, नामसारी पनि बन्द छ, किनभने रोका छ, नामसारी पनि बन्द छ, त नामसारी पनि खुल्ला गरिदिनु पऱ्यो नि त, होइन?
रोका छ, बन्द छ। सिधा सिधा कुरा हो।
बाउको नाममा जमिन थियो, खस्नु हो। अहिले छोराले नामसारी गर्नु पऱ्यो कि परेन?
नामसारी गर्नु पर्यो, व्यवहार चलाउनु पर्यो।
त्यसले नामसारीको लागि पनि खुल्ला गरिदिनु र पाउने मौजात पैसा छ नि, त्यो पैसा छिटोभन्दा छिटो दिनु भनेर हामीले 3 महिना अगाडि जुन हामीले निर्णय गरिदियौँ नि, जिल्लामा बसेर सिडिओ साहबको अध्यक्षतामा बसेर हामीले गऱ्यौँ। त्यहाँदेखि उनीहरूले चाहिँ के भने अहिले यो उनले रेखाङ्कन गरे। तर अहिले समस्या के आयो भने फेरि पहिले जहाँ उनीहरूले चिन्ह लगाएको थिए, अहिले उनीहरूले फेरि यो गर्दाखेरि काहीँ जग्गा सरेको छ फेरि।
बढाएर 25 मिटर र कति उत्तर बढेको छ, सरेको छ
यो पनि एउटा समस्या आइरहेछ। अब हाम्रो यो झापा जिल्लामा कति 1100 बिघा कि कति रहेछ तपाईँको रेलको लिकले भ्याएको?
ट्र्याक्टरमा त्यस्तो भयो। रेलमा
12 अरब कि कति त हामीले क्षतिपूर्ति दिनुपर्छ पोहोरको मूल्याङ्कन, 12 अरब। हामीसँग पैसा छ 1.5 अरब। अनि त्यो अरू पैसाको लागि व्यवस्थापन गर्ने भनेको छ। यो अहिले 1.5 महिनाको समय दिएको छ यो रेखाङ्कन गर्ने।
पोहोरको चाहिँ नि उसमा अहिले पनि।